कागती पानी। पेटमा जम्मा भएको अतिरिक्त बोसो कम गर्न कागती पानी प्रभावकारी हुन्छ। तातो पानीमा कागतीको थोरै रस र नुन मिसाएर हरेक दिन बिहान सेवन गर्नाले मेटाबोलिजम दुरुस्त रहन्छ र तौल कम गर्न पनि मद्दत मिल्छ। Brown rice। तौल कम गर्नु छ भने सेतो चामलबाट टाढै रहनुपर्छ। त्यसको स्थानमा ब्राउन राइसको भात खानुपर्छ। यसका अलावा आफ्नो खानामा ब्राउन ब्रेड, ओट्स पनि लिन सकिन्छ। गुलियोबाट टाढा रहने। यदि पेटको बोसो कम गर्नु छ भने गुलियोजन्य पदार्थ, मिठाई तथा तैलीय पदार्थबाट टाढै रहनुपर्छ। यस्ता खाद्य पदार्थले शरीरमा अतिरिक्त बोसो जम्मा गर्छ। यस्तो बोसो पेट, तिघ्रा जस्ता शरीरका विभिन्न भागमा जम्मा हुने गर्छन्। पानी धेरै पिउने। पेटको बोसो कम गर्न धेरै पानी पिउनु लाभदायक हुन्छ। नियमित अन्तरालमा पानी पिउनाले मेटाबोलिजम बढ्छ र शरीरबाट विषालु पदार्थ बाहिर निस्कन मद्दत गर्छ। यसबाट शरीर स्वस्थ रहन्छ। काँचो लसुन खाने। बिहान काँचो लसुन खाने बानी गर्नुपर्छ। यसले शरीरलाई निकै फाइदा पनि गर्छ। बिहान लसुनको 2 या 3 पोटी चपाएपछि तातो पानीमा कागती हालेर पिउनाले बोसो घटाउन मद्दत गर्छ। यसबाट शरीरको रक्त प्रवाह पनि सुचारू रहन्छ। मांसाहारबाट टाढै रहने। मांसाहारी भोजनमा बोसोको मात्रा निकै हुन्छ। यो बोसो शरीरमा जम्मा हुन्छ, जसबाट स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न हुन्छन्। तौल कम गर्ने हो भने मांसाहार छाडेर शाकाहारी भोजन गर्ने बानी गर्नुपर्छ। धेरै सागसब्जी खाने। खानामा फल र सागसब्जी सामेल गर्नुपर्छ। बिहान बेलुकी एक एक कचौरा फल र सागसब्जी खानु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यसबाट पेट भरिन्छ र एन्टिअक्सिडेन्ट, मिनरल्स र भिटामिन पनि प्राप्त हुन्छ। खाना पकाउने तरिका परिवर्तन गर्ने। खाना पकाउँदा तौल बढाउने खालका मसला पनि प्रयोग गर्नुहुन्न। दालचिनी, अदुवा तथा मरिचको प्रयोग खानामा अनिवार्य रूपमा गर्नुपर्छ। यी मसला स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यिनले इन्सुलिन क्षमता बढाउँछन् र चिनीको मात्रा पनि कम गर्छन्। बदामको प्रयोग गर्ने। बदाममा भिटामिन ई तथा प्रोटिनका अलावा फाइबरको मात्रा अत्याधिक हुन्छ। यसको सेवनले पेट लामो समयसम्म भरिएको अनुभूति हुन्छ। यसमा क्यालोरीको मात्रा बढी भए पनि मोटाइ भने बढाउँदैन।